धेरै छ, धेरै छ।
धेरै छ।
ल गुड मर्निङ स्याङ्जा। हामी चाहिँ अहिले स्याङ्जामा आएर बास बसेर यो मर्निङ टाइममा टक्क यो भ्यूको मजा लिइरहेछौँ।
हेलो एभ्रिबडी,
यो चाहिँ कालीगण्डकी जलविद्युत आयोजना ड्याम साइड ए, पारी चाहिँ गुल्मी,
अस्ति शिवराम सरको खतरा रहेछ नि त, पछि बल्ल भिडियो पठाएपछि
दामी देखेको छ तर
यता चाहिँ स्याङ्जा है। ल यो रमाइलो दृश्य तपाईँहरूको लागि।
रमाइलो देखिन्छ है त,
ल यो चाहिँ हर्मीचौर गुल्मी,
हर्मीचौरको सिन त माथिबाट दामी आउँछ के।
हाम्रो अर्को SZRR।
Good morning.
Hello every,
Hello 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 hello, good morning from Kaligandaki.
नाम परिचयबाट सुरु गर्नु पर्ला। परिचय।
म सुदर्शन पुडाशैनी, घर नुवाकोट, कार्यक्षेत्र प्युठान। प्युठानबाट चाहिँ आज हामी यो गुल्मी र स्याङ्जाको सिमानामा अवस्थित कालीगण्डकी हाइड्रो पावर अवलोकनको लागि चाहिँ आइपुगेका छौँ।
हजुर हजुर हजुर।
एकदम रमाइलो गाउँ रहेछ, रमाइलो लाग्यो। र तल निलो कालीगण्डकी र आँधी खोलाको पानी है, ए पानीले कटक्कै मन खाने
नसकिने
ल
अब नसकिने एउटा।
हाफ मात्रै छ क्या रे,
ए हो, ल ठिक छ त्यसो भनेदेखि।
पासपोर्ट मात्रै हो कि तल आए।
गुड मर्निङ एभ्रिवान, नमस्ते। म उपेन्द्र नेपाल, मेरो घर चाहिँ नुवाकोट, अहिले कार्यक्षेत्र चाहिँ सन्धिखर्क, अर्घाखाँची जिल्ला, सदरमुकाम। स्याङ्जा गुल्मीको चाहिँ सिमानामा रहेको चाहिँ यो कालीगण्डकी हाइड्रो को चाहिँ अवलोकन भ्रमण गर्दैछौँ र यो भ्रमण पश्चात चाहिँ हाम्रो यात्रा चाहिँ अब पाल्पाको चाहिँ रानीमहल हुँदै तानसेन हुँदै अनि हामी आफ्नो चाहिँ यो छुटेको हाम्रो चाहिँ यो सङ्घीयहरूको चाहिँ मेललाई चाहिँ आफ्नो चाहिँ गन्तव्यतर्फ चाहिँ प्रस्थान लैजानेछौँ।
रानीमहल। हेलो नमस्ते, म बद्री सिग्देल, घर चाहिँ पाल्पा, अब
कार्यक्षेत्र गुल्मी।
कार्यक्षेत्र गुल्मी।
ल ल यतातिर निलो jacket.
म त
Good morning everyone, हामी स्याङ्जाबाट आएको है। स्याङ्जाको हामी लोकल, गुल्मीको नि लोकल, अर्को कुन चाहिँ रे अब पाल्पाको नि लोकल, अब हामी सबै ठाउँको लोकल भइसकेका छौँ।
What's your name?
अहिले चाहिँ हामी यो ड्याम साइड घुमेर अब तानसेन जाँदैछौँ होइन।
आलमदेवी मन्दिर दर्शन गरेर।
मौसम एकदम चिसो छ, चिसो भन्नाले नि एकदम चिसो हावा चल्दैछ।
हाम्रो चिन्ता, good morning.
Good morning, good morning. अब हामी यहाँबाट Tansen लाग्दैछौँ।
Hello hello hello.
यस्तो छ है आजको मौसम चाहिँ, देख्न सक्नुहुन्छ यस्तो छ।
हाम्रो दाइ पुरा यहाँ चाहिँ एकदम भिडियो बनाइरहनु भएको छ। निलो चस्मा, निलो ज्याकेट अनि खतरा लुक्स छ नि खतरा।
ल यस्तो छ है।
ल हामी चाहिँ अहिले मिर्मी बजारमा छौँ। यतातिर मुक्तिनाथ विकास ब्याङ्क। दुनियाँ जमाना
यस्तो फेरि के गर्छ भाइ, अनि अपडेट हुन्न भने हुन्छ।
के हुन्न। ल हेर्नुहोस् यहाँ पनि शहीद गेट जस्तो हुन थालेछ स्याङ्जाको। अध्यक्ष कप यहाँ त हो नि हामीले बाइक बनाएकै, यहाँमा आएको।
हामी यहाँसम्म चाहिँ परिचित नै छौँ, म चाहिँ यहाँसम्म परिचित नै छु। अब यहाँबाट चाहिँ म नयाँ हो है, होइन त?
ल हो यतातिर सूर्योदय लघुवित्त है त।
ल हामी घुम्दै जाँदै गर्दा अब हामी यो आलमदेवी जाने बाटोको माथि बिर्गा देउरालीको माथि डाँडामा छौँ।
यहाँबाट यो तल कुहिरो आएको दृश्य हेर्ने चाहिँ यो तल पुरै कालीगण्डकी भइहाल्यो, तल मिर्मी हर्मी चौर।
उहाँ हाम्रो मछिन्द्र दाइले इन्ट्रो।
कस्तो लागिरहेको त?
एकदम रमाइलो कुल फिलिङ भइरह, पानीको घाम लागेछ।
त मजासँग घाम लाग्यो, माथि तल कुहिरोबाट आइयो हामी। यो चाहिँ गेट। ल एसपी सर, म तपाईँलाई थाहा नभएको एउटा कुरा भन्छु। यो चाहिँ राज परिवारको कुल घर हो सर।
हो,
हाम्रो नेपालको राज परिवारको कुल घर।
यो कुल पूजा हुन्छ यहाँ। यसो गरौँ त, अब गएर दर्शन गरौँ।
हजुर।
केही खाइएको छैन नि होइन? यो
ल गुड मर्निङ स्याङ्जा। फेरि पनि हामी चाहिँ अहिले आलमदेवीको यो महत्त्वपूर्ण स्थान, महत्त्वपूर्ण ऐतिहासिक मन्दिरबाट तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूको लागि नेपालको राज परिवारको कुलघर स्याङ्जामा रहेको यो श्री आलमदेवी गाविस 6 लसर्गा स्याङ्जा लेखिएको छ। साबिकको कालीगण्डकी 2 हाल। यहाँबाट हामी चाहिँ अहिले दर्शन गर्न, घुम्न, रमाइलो गर्न देख्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण स्थान, पर्यटकीय हिसाबले, धार्मिक हिसाबले एकदम उच्च स्थानमा।
कस्तो टोन आउँछ कि हेर्न।
ल एक
यो आलमदेवी मन्दिरबाट यो गुल्मी हर्मीचौर
ल हेर्नु त गुल्मीको डाँडा,
साइडबाट देखिएको
ओहो बवाल बवाल।
दामी छ त यार।
ल हेर्नु त बवाल।
वाउ, नेपाल त तर यार स्वर्गै हो कि।
60
ल हामी घुम्दै आउँदा चाहिँ अब अहिले आलमदेवी मन्दिरको परिसरभित्रमै छौँ। यहाँ अब यो नित्य कर्म हुँदैछ यहाँभित्र। हामी चाहिँ अब घुमफिर गरेर पाल्पा जानको लागि एकछिन हाम्रो यहाँ डेस्टिनेसनमा हाम्रो प्लानिङ अनुसारकै यहाँ चाहिँ 10-15 मिनट वेट गर्ने, बस्ने, स्पेन्ड गर्ने भनेर यहाँ आइपुगेका छौँ। साथीहरू बाहिर फोटो सेसन गर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ यता यो साइड चाहिँ एकदमै यो मिर्मी के अरे मिर्मी साइड होइन, मिर्मी हर्मीचौर साइड चाहिँ एकदमै त्यो मौसमले बादलहरू लागेको यस्तो दामी भ्यू देखिएको छ, त्यो पनि क्लिपमा हेर्न सक्नुहुन्छ।
आर्मी चौर गुल्मी।
ल हामी अब एक लट यहाँ अब 2-4 मिनटपछि त्यसपछि हामी निक्लिन्छौँ।
तपाईँलाई कस्तो लाग्यो भनिदिनु नि त। ल भनिदिनुहोस् कस्तो लाग्यो।
यो दायाँ पनि कालीगण्डकी अनि बायाँ पनि कालीगण्डकी बिचको टापुमा अवस्थित आलमदेवी मन्दिर।
हो
र यहाँको स्थानीयहरूसँग बुझेअनुसार चाहिँ यो नेपाली राजपरिवारको चाहिँ कुलघर, कुलपूजा हुने भन्ने बुझियो।
हो। र अर्को छ नि, यहाँ हामी यहाँ जहाँ छौँ नि, यहाँ महिलाहरू आउनु पनि पाउनु, यहाँ गेटबाट एन्ट्री छैन,
पुरुष मात्रै।
ए हो र,
बुझ्नु, पुरुष मात्रै,
पुरुष हुनुमा यति गर्व गर्नुपर्ने भयो। अब
बुझ्नुभयो।
यो चाहिँ
त्यहाँ हामी पनि भित्र जानु पाइन्थ्यो, तर महिलाहरू नपाउने हो क्या खास।
हामी यहाँ पूजा गरेको छोटो क्लिप हाल्छौँ है त। ल
दर्शकको घुइँचो लागिसकेको छ भर्खरै मात्रै होइन।
हो
यतापट्टि जाउँ नि त, नहल्लिकन फोटो भने त हल्लिने होइन नि त।
ल अहिलेलाई चाहिँ सेल्फी भिडियो भयो है त। ल
सेल्फी भिडियो ओके छ त एकदम।
ल ओके छ होइन त।
ओके छ, ओके छ।
यो हाम्रो सेल्फी चाहिँ आलामदेवी मन्दिरबाट 78 फागुन के अरे माघको अन्तिम होइन, आज 29 गते शनिबार हामी यो आलामदेवी मन्दिरबाट।
अब लागौँ है।
ओके।
यहाँको मौसम फेरि अहिलेसम्म घुम्या जस्तो भएको थियो।
मूर्तिकार भनेर
यहाँ केटाहरूले देखाएको छैनन्, देखाएको छैन।
देखेकै छैन। हेर्नु त, ओ my lord, के हो?
मौसम त छिनको छिनमै चेन्ज भयो है।
होइन होइन, छिनको छिनमा होइन, हाम्रो लोकेसन चाहिँ चेन्ज भयो नि।
यस्तै थियो, लोकेसन चेन्ज, मौसम चेन्ज।
खोइ बनावे छम्के गुलेली,
गोर्ली
खोइ बनावे छम्के गुलेली, सबै र बाख्रा यहाँ आइपुगिसके। ए बद्री सिग्देल खोइ बनावे छम्के गुलेली।
ल हामी चाहिँ अहिले भर्खरै आलामदेवीको दर्शन पछाडि वैगा आइयो। वैगाबाट चाहिँ तल झर्ने क्रममा छौँ। यो अफरोड बाटो। अब यहाँबाट चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ रानीमहल। रानीमहलको घुमघाम पश्चात हामीहरू पाल्पा तानसेनमा घुम्न जाने भन्ने प्लान छ। अब हेरौँ कहाँ कहाँ पुगिन्छ, घुम्दै जाँदा हामी तपाईँहरूलाई देखाउँदै जान्छौँ। अहिलेको लागि यो अफरोड बाटो चाहिँ हल्का ठिकठिकै खालको रहेछ, खासै अप्ठ्यारो नि होइन, त्यति सजिलो पनि छैन। अब यहाँबाट चाहिँ हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ, हामी चाहिँ पछाडि पछाडि तपाईँहरूलाई भिडियो देखाउँदै हेर्दै दृश्य अवलोकन गर्दै पछाडि पछाडि हिँडिरहेछौँ। बाटो चाहिँ ओह्रालो ओह्रालो रहेछ। Okay, next clip.
त देखिन्छ होला नि त मान्छे त त्यो।
ल फाइनल्ली हामी अब यो दरबारमा आइपुग्यौँ, दरबार देखिने ठाउँमा आइपुग्यौँ अहिलेलाई।
त्यहाँ गएर दामी देखिन्छ त। यो त कलर किन बनायो होला सर?
खोला चाहिँ नि पछि यता खोलाहरू भएको।
सिमानामा रहेछ।
हजुर,
कति छ अरे जग्गा यो रानीमहलको?
अनि यहाँ बस्ने राजाका सन्तानहरू अहिले छन् कि छैनन् यो जिल्लामा?
राजा सन्तान भनेपछि त अब छन् छैनन् त्यो अब 200 वर्ष अघि कुरा हो।
भन्नाले यहाँ खोलो थियो पहिला होइन त?
होइन, वंश खोज्यो भनेदेखि त्यसको वंशजहरू होला नि, उनीहरूले खोज्या होला नि, केही भेटिया होला नि त त्यसको त।
यहाँ खोलो यताबाट जान्थ्यो पहिला खोलो, यतापट्टिको चाहिँ गाउँपालिका पऱ्यो, यतापट्टिको चाहिँ नगरपालिका, उतापट्टिको तानसेन
हजुर, पहिला यति नाला गाउँपालिका, उता नगरपालिका,
200 वर्ष पुरानो वाल पनि बलियो छ कि
नगरपालिका, यतापट्टिको के गाउँपालिका हो?
बगनासखाली।
बगनासपालिका,
बगनासकालिका गाउँपालिका। अहिले चाहिँ अब अहिले यो खोला यताबाट हिँडिसकेपछि यो पनि नगरपालिका नै भयो।
रुख पनि छ सात
गाउँपालिकामै छ यो टेन्डर।
ल फाइनल्ली हामी अब रानीमहल आइपुगिसक्यौँ। यहाँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है। अब हामी यहाँबाट माथितिर जाँदैछौँ, साथीहरू अगाडि गइसक्नु भएको छ। अब यहाँबाट हामी माथि गइसकेपछि हामी यहाँ अब आधी घन्टा जति भुलेर फेरि तानसेनपट्टि लाग्छौँ। अब यहाँको क्लिप
अहिलेलाई चाहिँ हामी माथिको दृश्य देखाउँछौँ।
देखाउँछौँ, यहाँको क्लिप तपाईँहरूले हेर्न सक्नुहुन्छ। Let's see.
यो चाहिँ पाल्पाको रानीलाई चाहिँ नेपालको ताजमहलको आफ्नो रानीको।
हाम्रो भिडियो लिया हो दामी है।
ल तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म अहिले यो पाल्पा जिल्लाको रानीमहल परिसरमा छु। अहिले हामी चाहिँ यहाँ बद्री सर हुनुहुन्छ, यतापट्टि चाहिँ यहाँ सुदर्शन सर हुनुहुन्छ, उता उपेन्द्र सर हुनुहुन्छ। हामी अहिले चाहिँ बिहान खाजासाजा खाइसकेपछि अब यसो यहाँ यो रानी महलबाट देखिने भ्यू र यहाँको चाहिँ यसो कस्तो छ त, यहाँ वस्तुगत अवस्था कस्तो छ, कलात्मकता कस्तो छ, के छ भनेर बुझ्नलाई हामी यसो आउँदैछौँ। Let's see, हेरौँ के हुन्छ।
उक्लिन्छौँ, भर्खर भर्खर प्रवेश गऱ्यौँ।
अनि तपाईँहरू चारजना त हुनुहुन्छ, यहाँ पाँचजना नि छौँ नि यहाँ।
अनि
के भयो यस्तो?
क्यामेराम्यानमा शिवराम पाण्डे हुनुहुन्छ,
के हामीलाई चाहिँ क्यामेराम्यान मात्रै बनाउनु ल्यायो?
उहाँको चाहिँ परिचय गर्नै बाँकी छ अहिले माथि। अब के भयो?
ल हामी चाहिँ अहिले रानीमहल परिसरको भ्रमण गर्ने क्रममा छौँ होइन सर?
हो त, एकदम रमाइलो रमाइलो, फ्यान्टास्टिक,
कस्तो भइरहेको त अनुभवलाई भन्नु त? चिल हो पुरै।
चिल।
ल
मसिन दाइको पालो।
ल बसन्त दाइ ल भन्नुहोस् त।
ल यो पछाडिको यो रानी महलको ठ्याक्कै रानी महलै हो होइन। अब म फर्स्ट टाइम हो, घर होइन यो राजाको घर होइन, महलै हो यो होइन।
यो कुनै घर होइन, रानी महलै हो।
नेपालको ताजमहल,
नेपालको के अरे?
ताजमहल।
नेपालको ताजमहल। ठिकै छ, रमाइलो हुँदैछ। यसै रमाइलो भइहाल्छ नि, रमाइलो माने भनेपछि होइन। महलभित्र प्रवेश गर्दैछौँ। ल हाम्रो चाहिँ ट्रिपलाई, यो घुमाइलाई चाहिँ इन्जोय बनाउनलाई भित्र गएर के छ हामी हेर्दैछौँ। बेसी गाउँभित्र कस्तो देखिन्छ हेरौँ। देखेको हामी क्यामेरामा पनि देखाउँछौँ। ल यहाँ चाहिँ पुरानो कलात्मक त के गर्नु, प्लाइवुड हालेर रहेछ। रानी कक्ष, ल यहाँ हेर्नु त सर, रानी कक्ष।
लाइट बाल्नु नि सर।
ल रानी कक्ष एकदम अँध्यारो छ। हामी यहाँ मोबाइल लाइट बाल्दैछौँ है। फ्ल्यास लाइटै सपोर्ट गरेन कि के हो भनेर यस्तो छ है।
यहाँ चाहिँ पहिला आउँदा यो फोटो थिएन है, हो अहिले चाहिँ यो फोटो आएछ यहाँ, यो पहिला आउँदा थिएन।
राजा होइन त, राजा कि खड्ग शमशेर? ल यो जनरल खड्ग शमशेर राणा होइन, रानी चाहिँ तेजकुमारी राणा।
कोठाबाट निस्केर फेरि अर्कोतिर लाग्यो है त, यो कोठाबाट निस्केर।
रानी कक्षबाट अब हामी माथिल्लो ल माथि
यहाँ लेखिएको थियो रानी कक्ष। हामी माथिल्लो तलतिर लाग्छौँ। हो भिडभाड रहेछ।
बैठक कक्ष बन्द छ, बैठक कक्ष बन्द छ, बैठक कक्ष है।
चाबी
बैठक कक्षबाट हामी हल्का यता बाहिर जान्छौँ, यता जान्छौँ।
होइन, हामी उतै जान्छौँ।
बैठक कक्षबाट हामी बाहिर आयौँ बरन्डामा होइन, बाल्कनीमा
बाल्कनी, कालीगण्डकीको दृश्य।
भित्र मुभ गर्छौँ।
सँगै जानु पऱ्यो कि सङ्ग्रहालय।
यता हो सङ्ग्रहालय, कता?
यता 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 भित्र, यता यता यता।
यता के देखिन्छ सिन?
सङ्ग्रहालय जाउँ।
सलमान खानको फोटोसुट हुँदै थियो।
ल ब्याकग्राउन्डतिर है यो चाहिँ, के अरे ब्याकवार्डतिर,
ब्याक साइड, महलको ब्याक साइडमा।
ब्याक साइड।
बाहिर बाहिर खिचौँ ल। के नानु बेबी
यहाँ हो सङ्ग्रहालय,
हजुर यता बरन्डामा जाउँ न त।
यहाँभित्र सङ्ग्रहालय हो, यहाँभित्र सङ्ग्रहालय।
सङ्ग्रहालय हो, यता भित्र फोटो खिच्न मिल्दैन।
ए फोटो खिच्न मिल्दैन? ल हामी क्यामेरा अफ गरौँ है त। ए यो सङ्ग्रहालय कक्षमा चाहिँ हामीलाई क्यामेरा खिच्न नदिइसकेपछि त्यहाँबाट निस्केर हामी चाहिँ यहाँ बाहिरतिर
यो चाहिँ त्यो उताबाट देखिने पाल हो बरु होइन, के हो?
हो, त्यहाँ होइन माथिको हो सर, माथिको। त्यो चाहिँ हामी
मान्छे छिर्नु पर्छ यार।
त्यही हो त्यही। ल हेर्नु यी के ल यस्तो हो के यो चाहिँ त्यही पहिला पहिला जौ सौ के के बाँसको जाल यताउतिबाट बनायो भने के
होइन क्या सर, होइन क्या के ए अँ के हो त्यो? होला होला होला। यहाँबाट चाहिँ यस्तो देखियो है।
यहाँ पत्ता लाग्यो नि त हो भने मैले के भइसक्यो।
भइसक्यो नि, के छ र?
पुरातात्विक संरचनाको संरक्षण गर्ने क्रममा ए उहाँ जानु पऱ्यो नि
प्वाल यहाँबाट हिँड्नुहोस्।
कताबाट
यहाँ त जस्ता रहेछ, यो त झर्ला फेरि। यहीँबाट जानु त के छ र?
यो हामी त
यो चाहिँ यस्तो टिन टिन रहेछ, जस्ताहरू मात्रै, केही छैन है माथि चाहिँ। अनि यो टाढाबाट देखिने प्वाल चाहिँ यहाँ रहेछ। यहाँ जाम है त। यो दाउराहरू भाँचिन्छ कि भन्नुपर्ने फेरि।
बाहिरबाट हान्नु लाउनु पऱ्यो फोटो होइन भनेर के।
ए ल छोड्नु त, म यहाँबाट बाहिर देखाइदिन्छु है त। ल हेर्नुहोस्, द्राक्ष बिनहरू उहाँबाट देखिने प्वाल हो।
यो प्वाल अहिले हामीले फेरि देखाउँछौँ होइन।
उता परबाट होइन, अहिलेको प्वाल भनेर अहिले देखाउँ।
अब बाहिरबाट अब यो प्वालबाट खिच्यो, अब उताबाट फेरि बाहिरबाट देखाउँदाखेरि पनि थाहा हुन्छ कि। रानी महलको यो बल्यु
यो रानीमहलको सबैभन्दा माथिल्लो तलाको दृश्यहरू हो। यसो हेर्दा त विश्वास खासै लाग्दैन, महलभित्र नि यस्तो छ र भन्ने टाइपको छ है यहाँ चाहिँ। तर यस्तो हेर्नु न जोइनिङलाई, यो हेर्नु न, यो जोइनिङलाई हेर्नु न कस्तो गरेर आएको हेर्नु न।
यो रिपेयर मेन्टेनेन्स गरे हो के
फलामले जोइन गरेर रहेछ क्या नट राखेर, यो काठ जोइनिङ है यहाँ चाहिँ। अलिकति यहाँ देखियो होइन, यो म चाहिँ फ्ल्यास बालिदिएँ। यो चाहिँ तपाईँको काठ जोइनिङ, यस्तो नट लाएर मजासँग गरेर चाहिँ। हेर्नुहोस् रानीमहलको सबैभन्दा माथिल्लो तलाको यो दृश्य। हजुर, अनि यहाँ फोनको क्यामेराले कहाँ भेट्छ सर?
हजुर
फोनको क्यामेराले भेट्दैन।
के भने एउटा नर्मल क्यामेरा हान्नु पर्यो।
ल यो गाह्रोको मोटाइ चाहिँ यति छ है, तपाईँहरूले हेर्नुहोस् यी रानीमहलको गाह्रो वाल के
यो हो क्या पुरानो चाहिँ, यो चाहिँ हुनसक्छ क्या यो पनि अझै मेन्टेनेन्स यो हो क्या खास बिम चाहिँ यो हो पुरानो चाहिँ, यो चाहिँ कुन यो चाहिँ यो होइन नहुन सक्छ, तर यो चाहिँ हो क्या पुरानो, यो चाहिँ पहिलाकै हो क्या यो अनि
कुन होइन नि, यो चाहिँ पुरानै हो यो काठहरू। त्यो त खोल्न मिलेन नि त, यो त खोल्न मिलेन नि त, यो त पुरानै होला के।
हजुर यो चाहिँ यो भित्र काठ के
अनि जस्ता पनि फेरि होला है।
यो अनि यो पनि पुरानो हो कि
अनि यस्तो काँटीहरू त पहिला थियो कि थिएन यी यस्तो?
यो त पछिको हो नि, यस्तो टाइपको काठी कहाँ पहिला हुन्छ त यार, यो त पछि चेन्ज गरे हो होइन।
त्यही भने त मैले।
यो चाहिँ के यो काठै चाहिँ के यही काठै चाहिँ पुरानो हो के।
यो काठ हो। ल यो दृश्यपछि चाहिँ हामी अब यहाँबाट रिटर्न हुन्छौँ होला। धुलो झरिरहेको यस्तो। यो त प्वाल, उताबाट देखिने प्वाल यस्तो जस्ता जस्ताको मात्रै यहाँ चाहिँ छ। अब यहाँबाट हामी रिटर्न टक टक टक। यो सेकेन्ड प्वाल।
यो रानी महलको दक्षिणतर्फको भ्यू यस्तो छ है। यहीँ फोटो हान्दैछन् साथीहरू। अब हामी करिब करिब रानी महल घुमेर सकिसकेको छ, हामी बाहिर निक्लिसकेको छौँ।
यो ब्याकग्राउन्डमा यो देखिएको यो हामी सबै माथि गएर अहिले अब तल फर्किसकेको छौँ। अब हामी यहाँबाट तानसेनतिर लाग्छौँ होला। ल यहाँ फोटो सेसनको कार्यक्रम नि करिब करिब सकिसकेको छ। ल हेर्नुहोस् पछाडि ब्याकग्राउन्ड यस्तो छ। अब मोबाइलबाट खिचिया भिडियो खासै त्यति क्लियर त नहोला, तैपनि हेर्न मिल्नेसम्म चाहिँ हुन्छ होला है त।
हामी चाहिँ अघि त्यहाँ प्वाल भनिरहेको थियौँ नि, त्यो प्वाल चाहिँ यो नेर है, हामी त्यहाँबाट हेरिरहेको थियौँ। ल हेर्नु त रानीमहलको माथिबाट। ल अब रानीमहलको घुमघामपछि हामी यहाँबाट रिटर्न हुन लाग्छौँ। जाने होइन त अब। आज मौसम पनि मजासँग खुल्यो, रमाइलो भयो घुमघाम पनि।
अब हामी फिर्ता।
फिर्ता जान लाग्छौँ है त।
हेलो गाइज, हामी अहिले रानीमहलबाट यो पाल्पा तानसेन जानेपट्टि हिँडिसकेको छौँ। बाटो यस्तो छ है गाइजहरू, बाटो देख्न सक्नुहुन्छ,
खतरा छ है यहाँ त यार,
खतरै रहेछ है, यस्तो छ।
झर्ना हुन्छ होला क्या बर्खामा है।
एकदम यहाँको बाटो नि पिच गरेको, बाटो राम्रै जस्तो छ।
बबाल जङ्गल रहेछ नि है यहाँ त, बबाल जङ्गल के।
हजुर हो,
हेर्नु कस्तो पुरानो काठ होला यार। वाउ, यस्तो दौडाउँदा नि यार है,
फोन गर्न रोक्यौँ नि त। ए होला, यो पाल्पाबाट रानीमहलबाट हामी पाल्पा तानसेन जाने बाटोमा चाहिँ यस्तो रहेछ बाटो।
के भइछ यार।
अब यो जङ्गल रहेछ, जङ्गल पनि बाक्लै जङ्गल रहेछ। यो विशेष गरी हामीले यो बाटो यो पिच गरेको चाहिँ यो रानीमहलकै लागि जाने बाटो नै फोकसिङ गरेर बनाएको जस्तो बुझ्यौँ। बाटो चाहिँ यस्तो छ, बाटो पिचै छ, राम्रै छ। अब जङ्गलको बाटो रहेछ तर। हो
एक्लै हुँदा नि होइन, केही छैन सर। मेरो बाइकको पिकअपै छैन कि सर यार, क्लच प्लेट जान थालेको हो यो भनेको सबै मलाई थाहा छ।
होइन, ल हामी पाल्पाको तानसेन आइसकेका छौँ। तानसेन माथि यो श्रीनगरबाट खिचे, के अरे कैलाश नगरबाट, कैलाश नगरबाट खिचेको भिडियो हो।
कैलाश
यस्तो छ है, माथि यस्तो छ कि। ल तानसेन लेखियो नि देखियो होइन, ऊ तानसेन लेखेको। ल पाल्पाको हामी के भगवती टोल, भगवती टोल यो गल्लीमा आइपुगेका छौँ।
ए हेर्नु न, खालि झाडहरू उकालो। ए नवजनचेतनाको यहाँ हो, त्यही जगदीशको अफिस चाहिँ यहाँ रहेछ, पत्रिकाको अफिस छ कि यहाँ रहेछ नवजनचेतना।
कसको? ल यो भगवती मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँहरूको लागि। यो के को गेट रहेछ यो?
हुलाक पहिला त यहाँ त केही थिएन के अरे, हुलाक भन्छ, हुलाक मार्ग हो। मक्खन टोल, मक्खन टोल अरे।
ए पाल्पा दरबार सङ्ग्रहालय बस्ने होइन हजुर? त्यही त मैले के रहेछ भनेर भनेको, त्यही रहेछ नि त। तानसेन देखिन्छ है यहाँबाट, ल तानसेन देखाउँछ नि। हामी अब यहाँ पार्किङ गरेर खानाको लागि जाँदैछौँ। खाना अमृत होटेलमा बसेर अब एकछिनको क्लिप एकछिनपछि बनाउँछौँ है। ल हामी खानासाना खाइसकेपछिको अब फेरि घुमाइ सुरु भयो। हामी अब ढाका टोपी, ढाकाको लागि फेमस ठाउँमा चाहिँ टोपी लिने भन्ने प्लानिङ भएछ। अब सायद हामी यसो ढाकाको लागि यसो हेर्छौँ, केही यहाँ स्पेसल पाइयो भने मेबी टोपी नै हुनसक्छ। त्यतातिर जाँदैछौँ। मदन पोखरा ढाकामा आइपुग्यौँ हामी। अब यहाँ ढाकामा जाँदैछौँ।
ओ यो त यहाँ पो त आइरहेको
ओ ल हामी चाहिँ पाल्पाको ढाकाको स्पेसल ठाउँमा आइपुगिसकेका छौँ। अब हामी एउटा केही सामान लिन्छौँ होला सायद।
त्यो मास्क चाहिँ के हो?
यसो ढाकाको आइटम पाउने ठाउँमा
ढाकाको होइन, मैले भन्नु खोजेको लेडिज जेन्ट्स के हुन्छ त्यो?
ल यहाँ हेर्दै हुनुहुन्छ साथीहरू, ढाकाको स्पेसल
बजारमा जुन चल्छ त्यो ढाकाको
मदन पोखरा ढाका पसल हो है साथीहरू। यहाँबाट ढाकाको केही सामान लैजान सकिन्छ। अब हामी यहाँबाट यसो टोपी किनेर अब हामी सङ्ग्रहालयतिर जाँदैछौँ।
अझ एउटा पसलमा सोध्ने हो टोपी,
This way नसोध्ने। अब हामी सङ्ग्रहालय जाँदैछौँ। पाल्पा घुम्ने क्रममा यहाँको लोकल केही पहिचानको कुराहरू लाएर अलिकति हतार चाहिँ भइसकेको छ हामीलाई, ढिलो भइसक्यो। अर्घाखाँची प्युठान स्याङ्जा पुग्न पर्ने छौँ।
यहाँ हाइवे झर्ने
र अब हामी तानसेन देखिन्छ यहाँबाट।
पाल्पा रोड।
ल तानसेनको सिन देख्न सकिन्छ, पाल्पा तानसेन तपाईँहरूले देख्न सक्नुहुन्छ मोबाइलबाट खिचेको भिडियो। ल let's see. ल हामी पाल्पा दरबार सङ्ग्रहालय आइसकेका छौँ। अब यहाँ हामी एकछिन भुल्छौँ, त्यसपछिबाट पाल्पा दरबारबाट हामी कता लाग्छौँ भन्दाखेरि हामी तानसेन माथि तानसेन लाग्छौँ। तानसेन भनेको चाहिँ यता ल माथि देख्न सकिन्छ तानसेन है। तानसेन अहिले चाहिँ हामी यता छौँ।
अहिले तपाईँ कहिले जानु होला यो? यो ए दाइ, म तपाईँलाई एउटा कुरा सोधेँ, यो तानसेन त पहिला यतापट्टि राखेको थियो होइन र? सुरुवातै यहीँ हो र? होइन सर, यो भर्खर बनाएको।
टोपी ठिक छ?
पहिला यतापट्टि तानसेन भन्ने थियो नि होइन र, बनाएको थियो नि। ए अहिले बना।
रानीमहल, रामदी, ल यो रामदी पुल होला जस्तो लाग्यो मलाई। This is where I don't know कहाँ हो। क्या
ल कालीगण्डकी पुल, रामदेवको पुलमा आइपुग्यौँ हामी फर्केर। यो तलको कालीगण्डकी खोला नदी,
लाइट लगाउनु रहेछ क्या यता राम नदी।
कुन राम नदी हो
यहाँ चाहिँ राम नदी सिसिटिभी रहेछ क्या त्यहाँ हालेको, भर्खर सिसिटिभी हाल्दै रहेछ क्या हो होइन।
के रहेछ अरे? ए